Hello everyone, welcome to my another video. It's a new day. अनि आजको गुड मर्निङ चाहिँ मकाउबाट, मकाउको यो ताप्सेक भन्ने ठाउँमा छौँ हामी केटाहरूसँग। आज एकजना मेरो पुरानो दाइ हुनुहुन्छ, अनि उहाँसँग घुमघामको कार्यक्रम भएको छ। हामी चाहिँ ताप्सेक भन्ने ठाउँको यो रोडमा हिँड्दैछौँ है। अरू त अब यस्तै हो, यहाँको ट्राफिक रुल्सहरू एकदम स्ट्रिक्ट छ। हेलो ओ गाइजहरू, मेरो गाइजहरू हेलो भनिदेऊ यार। एकदम चिलमा। अब हाम्रो अफिस चाहिँ सुरु भएको छैन अहिले, अलिक एक दुई हप्ता जति अफिस सुरु हुन टाइम लाग्ने रहेछ। त्यही भएर अब अफिस नभइन्जेल चाहिँ हामी यस्तै घुम्ने ओर्ने अनि सुत्ने, भुँडीमा बोसो लगाउने त्यही काम छ। अनि अब यहाँको अब अरू सब ठिकठाक होइन। नयाँ ठाउँमा आज नयाँ ठाउँमा नयाँ रुल्स रेगुलेसन सबै नयाँ। अनि यो ठाउँमा चाहिँ म्याक्सिमम् बाटोहरू वान वे प्रयोग गरिने रहेछ, ट्राफिक जामहरू अलिक कम हुने होइन। अनि यहाँनिरको एउटा गाडीको नयाँ सिस्टम, एउटा रुल्स चाहिँ के रहेछ भनेपछि कुनै पनि गाडीमा चढिएको आधी घन्टा चढेर झरेको आधी घन्टामा फेरि त्यही गाडी चढियो भने चाहिँ फ्री अफ कस्ट सर्भिस पाइने रहेछ। त्यो चाहिँ एकदम युनिक लाग्यो। अनि आज चाहिँ हामी अब हाम्रो यो मकाउको एयरपोर्ट साइडतिरलाई चाहिँ ताइपा भन्ने रहेछ, त्यो ताइपातिर जाँदैछौँ। ताइपातिर जाँदैछौँ। एकजना दाइ हुनुहुन्थ्यो यहाँ, त्यो दाइले लिन आउनुभएछ, यहाँसम्म हामी आएको छ। यहाँ चाहिँ हाम्रो नेपालको चाहिँ एनटिसी भए जस्तो, नेपाल टेलिकममा चाहिँ नेपालको त्यो एनटिसी भए जस्तो यहाँको चाहिँ सिटिएम भन्ने रहेछ। त्यहाँनिर आउनु भन्नुभएको थियो, हामी त्यही जाँदैछौँ। भेट होला, स्टे ट्युन गाइज है त। यस्तै छ हाम्रो मकाउ, हाम्रो मकाउ भन्नु पऱ्यो नि अब त यहीँ बस्ने आयो। पुल हेर्नु है, पुल। अनि आज हाम्रो प्लान चेन्ज गरेर धेरै जाडो पनि छ, त्यही भएर ताइपा नगइकन हामी यतै मकाउको डाँडातिर घुमिरहेछौँ। अहिले चाहिँ यो हामी ठ्याक्कै ब्रोकन चर्च भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। कस्तो दामी छ। म यहाँ एक पल्ट यता अगाडि हेरेर देखाउँछु है। मान्छेहरू पनि भिड खत्रै छ। यसो यो ए अगाडिको फेस चाहिँ यस्तो छ होइन, ब्रोकन चर्च। अनि यहाँ एकजना दाई हुनुहुन्छ मेरो दाई, दाईले यो ब्रोकन चर्चको बारेमा चाहिँ दाईले दिनुहुन्छ है एक दुई शब्द।
यो चाहिँ मकाउको एकदम यो भनौँ न, यो पहिला एउटा इतिहास बोकेको पोर्चुगलले चाहिँ राज्य गरेको, राज गरेको ठाउँ। पछि चाइनिजहरूले चाहिँ पोर्टुगललाई चाहिँ पोर्टुगिजहरूलाई चाहिँ उनीहरूलाई परास्त गरेर हराएर उनीहरूले आर्जेको ठाउँ भएकोले चाहिँ यो चाहिँ एउटा इतिहास बोकेको, भत्केकै भए पनि एउटा चाहिँ इतिहास बोकेको एउटा सङ्ग्रहालय टाइपको भनेर भनौँ न।
हजुर,
यो ब्रोकन चर्चको बारेमा चाहिँ यही हो।
यही हो। ठ्याक्कै चर्च पनि ब्रोकन नै रहेछ होइन त?
त्यही भएर पछाडि भाग छैन, एउटा अगाडिको यो भित्ता मात्रै, अगाडिको ढोका मात्रै छ, उता पछाडि सबै भत्केको।
उतापट्टि पछाडिको भाग चाहिँ छैन होइन? यो अगाडिको फेस वाल मात्रै सबै
खासमा चर्च हो यो, तर भत्केको भएकोले नामै ब्रोकन चर्च राखिएको हो कि यो।
ब्रोकन चर्च राख्यो। एकदम के भन्छ यसलाई, एथेन्टिक खालको होइन,
यतानिर।
यस्तो दामी छ। यो चाहिँ यहाँको यो ब्रोकन चर्चभन्दा हल्का माथितिरको पार्क।
अनि यहाँ चाहिँ यो सबै जिम गर्ने चिजहरू अभाइलेबल छ होइन, एक्सर्साइज नर्मल एक्सर्साइज गर्ने योहरू गरेकै देखिन्छ है, गरेकै देखिन्छ, यस्तो छ। अनि यहाँ चाहिँ यो रुखहरू ठुल्ठुलो ल्याएर रोप्ने गर्ने रहेछ, बानी रहेछ होइन। त्यही भएर यो चाहिँ अब लड्छ भनेर यसरी यो यसलाई सपोर्ट दिएको। अनि यो माथिको चाहिँ के हो, यो लिस्बोआ भन्ने के हो, चर्च के अरे क्यासिनो रहेछ यो चाहिँ। यस्तो हेर्दा पनि दामी देखिन्छ। यस्तै छ है गाइस, घुम्दै जाउँ। पार्कदेखि लिएर आएर हरेक घुम्ने छ फुलहरू। भाइ भाइ जाउँ। यो चाहिँ मकाउको भ्याली एयरपोर्टभन्दा अपोजिट साइड हो, दामी छ। अनि यो चाहिँ हाम्रो नेपालमै हुने फुल, सिमालको फुल हो यो चाहिँ, दामी देखिन्छ। मकाउ आएर पनि नेपालको जस्तो, नेपालको फुल ठ्याक्कै देख्न पायो। धेरै धेरै नेपालसँग वातावरण त मिल्ने नै हो, समुद्रै भए पनि गर्मी सुरु भएको छैन, त्यही भएर अहिले वातावरण ठिकै छ। यत्रो भुँडी हो यहाँ जाँठोको काम गर्ने मान्छेहरू फुल गोडेको छन्। तोप ओरिजिनल हो त, तोप तोप पड्काउनु पड्काउनु। यो चाहिँ युद्ध लडेको ठाउँ रहेछ, पोर्चुगल र यसको युद्ध लडेको ठाउँ। तोपै तोप छ त जता पनि यार। खतरा खतरा खतरा। यो त दाइ किल्लै रहेछ नि होइन, युद्ध लडेको किल्ला होइन यो?
स्कुलहरू हो मकाउको स्कुलहरू किल्ला हो यो।
हामी
पहिला
म के अरे चाइनिज र पोर्चुगिज
चाइना र पोर्चुगल लडेको
खतरा। ओके
पोर्चुगलले बनाएको किल्ला हो, पोर्चुगिज किल्ला हो यो।
खतरा।
大家，我哋就喺呢度啦，大家可以圍成一個半圓。我哋可以圍一個半圓。
तर
大家可以
परेवाहरू होइन, सेतो सेतो परेवाहरू दामी। ल अहिले चाहिँ यो पोर्चुगल र चाइनाको युद्ध हुँदाखेरि पोर्चुगलले बनाएको किल्ला हो यो रहेछ। यहाँ बसेका छौँ होइन। यहाँ चाहिँ करिब करिब सबै ठाउँ देखिँदो रहेछ मकाउको, समुद्रभन्दा वारिपट्टिको चाहिँ होइन। यो चाहिँ दूरबिन त्यति बेला राखेको यो बाइनाकुलर, समुद्र पनि देखिरहेको छ यहाँबाट होइन। सब कुछ। हेलो, मेरो दाइले हेर्दै हुनुहुन्छ। यो हामी अस्ति गएको यो डाँडा हो, यो डाँडा कता देखिन्छ?
देखिन्छ नि।
यो मकाउ पर्यो, अनि यो समुद्रभन्दा पारिपट्टिको चाइना, पारिपट्टि मकाउ, सबै त्यस्तै रहेछ। अनि यो भएको चाहिँ यो क्यासिनो चाहिँ यो करिब करिब धेरै पहिलाको छ क्यासिनो, अहिलेसम्म पनि अब न्युजहरूमा धेरै ठाउँमा आइराखेको है। यस्तै छ गाइज। ल आजको भिडियो अब यस्तै यस्तै होला सायद। मेरो ब्याट्री पनि डेड भइसक्यो। सो यो तोप राख्ने ठाउँ, यहाँ तोप चाहिँ हटाएको रहेछ।
अहिलेलाई। यो चाहिँ अमलाको रुख है, हेर्नुहोस्। ल अब यहाँको यो म्युजियम दे मकाउ, यो भनेको चाहिँ अब पोर्चुगिज भाषामा भनेको। यो घुमिसक्यौँ, अब यहाँबाट तल निस्किएको। यो सार्वजनिक टोइलेट भयो। यहाँको टोइलेटहरू यति निट एन्ड क्लिन छ कि ए बाबा कुरै नगरौँ। ल है त, स्टे ट्युन गाइस। यो चाहिँ ब्याङ्क अफ चाइना है, ब्याङ्क अफ चाइना। यो मकाउको सबैभन्दा पुरानो क्यासिनो, यो पनि क्यासिनो, विन क्यासिनो।
मकाउको सबैभन्दा पुरानो
ए प्रभु के हो नि यो। अहिले चाहिँ हामी ठ्याक्क समुद्र साइडतिर, यसलाई चाहिँ लेक बनाएको छ, तर अब यो समुद्रै काटेर बनाएको छ है, समुद्र पुरेर। उता पारिपट्टि चाइना, त्यो सबै त्यो अग्लो अग्लो बिल्डिङहरू चाइनामा पऱ्यो। यो चाहिँ नेपाल के अरे मकाउ नेपाल बनिरहेको छ। मुखमा त नेपालै झन्डिरहेको छ नि, के गर्नु गाइज होइन, सब क्यासिनो क्यासिनो भन्दा छैन। What is this guys, what is this?